हामीले चाहिँ बाटोमा पनि चाहिँ बाटै पछि नाच्ने गाउने होइन, गीत गाउने नाच्ने त्यसरी चाहिँ हामी गर्दै गयौँ। अब त्यो चाहिँ किन गरिएको भन्दाखेरि चाहिँ एक किसिमको, हामी त एउटा एक किसिमले अब एउटा प्रोफेसनल रूपमा लागिसकेको मान्छे, हामी आफै एउटा प्रशिक्षण गर्दै गर्दाखेरिको मान्छे अथवा धेरै एक्सपिरियन्स भइसकेको मान्छे होइन, त्यसै जान त लगभग लगभग हामीलाई दुःख भए पनि त्यो सामान्य नै लाग्छ एउटा कुरा चाहिँ। अर्को कुरा के हो भन्दाखेरि हामी त्यसरी नाच्दै गर्दाखेरि गाउँदै गर्दाखेरि हाम्रो वरिपरि भएका जति पनि अरू गाइडहरू हुनुहुन्छ अथवा अरू क्लाइन्ट्सहरू, आफ्नो हाम्रो क्लाइन्ट्स अनि त्यस पछाडि अरू क्लाइन्ट्सहरूले पनि चाहिँ हेर्दाखेरि चाहिँ ओहो यिनीहरू कतिको इनर्जेटिक, यसरी पो हो त गर्ने त, माउन्ट एडभेन्चर गर्ने, एडभेन्चर लाइफ भनेको त यो पो हो त, दुःख सँगसँगै एउटा रमाइलो पनि होस् भन्ने एउटा म्यासेज जाओस् भन्ने हिसाबले पनि हामीले रमाइलो गरेको हो। अर्को कुरा के हो भन्दाखेरि हिमाल चढ्न जाँदै गर्दाखेरि एउटा हिमाल चढ्न आफैमा एउटा चुनौतीपूर्ण छ होइन, त्यो चुनौतीपूर्ण छ। भोलि हामी माथि जाँदै गर्दाखेरि के हुन्छ हामीलाई थाहा हुँदैन, तर हामी त्यसरी त्यो सोचेर त गएको त हुँदैनौँ, केही हुन्छ कि भनेर सोचेर त जाँदैनौँ हामी, पक्कै पनि हामी सक्सेस गरेरै आउँछौँ भन्ने हिसाबले चाहिँ हामी गइरहेको हुन्छौँ। त्यसो भन्दै गर्दाखेरि पनि विगतको घटनाहरू हेर्दाखेरि पनि धेरै खालको मान्छेहरू त्यहाँ दुर्घटनामा परेको अथवा त्यतै बस्नु परेको, मर्न परेको चाहिँ त्यो हामीले सुन्न पाउँदा सुन्दाखेरि चाहिँ हामीलाई के लाग्थ्यो भन्दाखेरि मरिलानु जिन्दगीमा के छ र भन्ने एउटा भनाइ छ होइन, मरेर लानु के छ र, हामी बाँचुन्जेल रमाइलो गर्नुपर्छ, सबैसँग मिठो बोल्नुपर्छ होइन, लोभ गर्नु हुँदैन भन्ने कुराहरू हामीले सिकिरहेको कुरा हो, सिकाइरहेको कुरा हो घरबाट पनि। अनि त्यो कुरालाई चाहिँ हामीले आत्मसात लिएर चाहिँ ठिकै छ नि त, नाच्दिउँ, रमाइलो गरौँ न त होइन, भोलि के हो के हो, यो बाटो फेरि आउन पाइन्छ पाइन्न होइन, अब यस्ता खालको मान्छे भेट्न पाइन्छ पाइन्न होइन, अब भोलि एभरेस्टतिरै पो कि सिद्धिने हो कि मर्ने हो कि घटना घट्ने हो कि भन्ने एउटा त्यो एउटा त्यतातिर शङ्का अथवा अलिअलि उब्जिने कुराहरू त छँदैछ।